यो र्यालीले आजबाट गणतन्त्रको मुटु हल्लाउनेछ। यो र्यालीले देशैभरि 3 करोड नेपाली जनतालाई आन्दोलित बनाउनेछ। त्यसकारण धैर्य गरौँ, हामीसँग कम्तीमा 100वटा बाइक फेरि थपिँदैछ। राष्ट्रिय झन्डा सहितको देश बचाउने यो महाअभियानमा सम्पूर्ण आम नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू जोडिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो।
राजाको सम्बोधनलाई स्वागत गर्दै काठमाडौँमा स्वतःस्फूर्त रूपले युवाहरू सडकमा उत्रेका छन्।
हामी बिजी मल्ल आइसकेका छौँ। युवा साथीहरू, हाम्रो साथीहरू आउने कार्यक्रम क्रम जारी नै रहेको छ।
अब सडकबाटै राजालाई राजगद्दीमा राख्ने हो। यो र्याली नारायणहिटीसम्म
अगाडि जाउँ न।
हामी एकछिन साथीहरूलाई यहाँ
जाँदैछ। आन्दोलन शान्तिपूर्ण छ। यो पछाडि हेर्नु झन्डा राष्ट्रिय झन्डा छ।
गुहेश्वरी माताको जय जय गोरख,
चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आन्दोलित भइसकेपछि आन्दोलन अवश्य सफल हुन्छ।
जय जय गोरख,
जय जय गोरख, जय जय काली हुन्छ।
जय जय गोरख,
त्रिशूल र डमरू जाग्छ।
जय जय गोरख,
सेना पनि भविष्यमा सडकमा आउँछ।
यो अब साई युवा शक्ति नेपालले आयोजना गरेको र्याली,
राष्ट्र संस्था स्थापना गराउँछ।
कारी होसियार।
सरकार त्यहाँ हजुरले छोडेको श्रीपेज लाउनु पर्यो। अब जनताले त्यो श्रीपेज खोजेर हजुरलाई लगाइदिन्छौँ।
साथीहरू, हामी केही क्षण केही समय हामी यहाँ
देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीले हामीले लिएका छौँ, किनकि उल्लेखनीय जनताको सहभागिता छ र हामी यहाँबाट चाहिँ
राजतन्त्र जिन्दाबाद,
नारायणी पुग्ने,
राजतन्त्र जिन्दाबाद।
यहाँबाट चाहिँ नारायणी पुग्ने क्रममा जहाँसम्म लाग्छ हजारौँ मान्छे हामीसँग जोडिन्छन् र जनताको एउटै मात्रै चाहना श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, त्यो उद्देश्य र विचार बोकेर हामी नारायणी गेटमा पुग्दैछौँ।
हजारौँको सङ्ख्यामा बाइक आउँदैछ। जुन प्रजातन्त्र दिवसको दिन राजाको सम्बोधन आए पश्चात नेपाली 3 करोड नेपाली जनताहरू चाहिँ जुरुक जुरुक भएर उफ्रिरहेको अवस्थामा जब जनता जागिसकेको छन् क्या
राजालाई राजगद्दीमा राखेरै छोड्नुहुन्छ, कहिलेसम्म राख्नुहुन्छ?
राखेरै छोड्ने हो। अब यो अब चैतभित्रमा, यही चैतभित्रमा
के गर्नु? यो जनतालाई भ्रम छर्दै त हुनुहुन्न तपाईँहरूले?
होइन, वैशाख पनि जाँदैन। हामी भ्रम किन छर्ने, भ्रम छर्दै छर्दैनौँ। अब आँधीबेरी आउँदैछ उपत्यकामा।
फेरि
हाम्रो बाउलाई हाम्रो आमालाई गाली गर्ने अधिकार ती नेताहरूलाई छैन, ती पाकेटमारहरूलाई छैन, ती विदेशी दलालीहरूलाई छैन, ती विदेशीको झड्केलाहरूलाई छैन। हामीलाई राजा चाहिन्छ।
चाहिन्छ राजा।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
आज हामी हाम्रो राजालाई हाम्रो राजगद्दीमा फर्काउनलाई, हाम्रो राजाको दरबारमा राजालाई आउनु पर्यो भनेर आह्वान गर्नलाई हामी सबै जनताहरू आएर बसिरहेका छौँ। अब हाम्रो देश हिन्दू राज्य देश हो, त्यही भएर हाम्रो देशको अभिभावक भनेको हाम्रो राजा हो। हाम्रो देशको लागि हाम्रो राजा अपरिहार्य छ, त्यही भएर हामीलाई राजा चाहिन्छ। त्यही भएर हामी यहाँ राजाको लागि नै, राजालाई स्वागत गर्नलाई नै हामी अब जनता उठौँ भनेर हामी एउटा सानो सन्देशमूलक बाइक र्याली, हजारौँ बाइक र्याली आउँदैछ। आज हामी यही र्यालीको लागि हामी उपस्थित भइरहेका छौँ। देश सकिसक्यो, व्यापारी सबै मरिसके, देश सकि नै सक्यो, सबैले बुझिसक्नु भयो होला। अब पनि राजा आउनु भएन भने, अब पनि देशमा आमूल परिवर्तन भएन भने हाम्रो देश सुडान, कङ्गोभन्दा पनि खत्तम हुन्छ। त्यही भएर हामीलाई राजा अपरिहार्य छ, राजा आउनै पर्छ, राजा आउनुहुन्छ।
हामी बिजी
को लागि यसरी जम्मा भइराख्नु भएको छ के?
साथीहरू, हामी बिजी मल्ल आइसकेका छौँ।
राजाको सम्बोधनलाई स्वागत गर्दै काठमाडौँमा स्वतःस्फूर्त रूपले युवाहरू सडकमा उत्रेका छन्।
युवा साथीहरू, हाम्रो साथीहरू आउने कार्यक्रम क्रम जारी नै रहेको छ।
अब सडकबाटै राजालाई राजगद्दीमा राख्ने हो। यो र्याली नारायणहिटीसम्म
अगाडि जाउँ न।
हामी एकछिन साथीहरूलाई यहाँ कुर्नेछौँ।
जाँदैछ।
तपाईँहरूले आज यति सीमित रूपमा चाहिँ हुनुहुन्छ युवाहरू,
पशुपतिनाथ बाबाको,
तपाईँहरूले यो आन्दोलन गर्दैमा, तपाईँहरूले नारा जुलुस गर्दैमा राज संस्था फर्किन्छ त?
पशुपतिनाथ बाबाको, गुहेश्वरी माताको, गुहेश्वरी माताको जय जय गोरख,
आन्दोलन शान्तिपूर्ण छ। यो पछाडि हेर्नु झन्डा राष्ट्रिय झन्डा छ। चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आन्दोलित भइसकेपछि आन्दोलन अवश्य सफल हुन्छ।
जय जय गोरख, जय जय गोरख,
जय जय गोरख, जय जय काली हुन्छ। त्रिशूल र डमरू जाग्छ।
जय जय गोरख।
सेना पनि भविष्यमा सडकमा आउँछ।
यो अब साई युवा शक्ति नेपालले आयोजना गरेको र्याली राजाको
राष्ट्र संस्था स्थापना गराउँछ।
तपाईँहरूको राजा चाहियो भन्नेहरू चाहिँ सामाजिक सञ्जालमा व्यापक देखिन्छ, तर सडकमा छैनन्।
वक्तव्यको स्वागतमा सम्पूर्ण जनता जागौँ, उत्साहित भएर देश बचाउँ, राजालाई साथ दिउँ
के हो यसको कारण चाहिँ के हो?
भ्रष्टाचारी
यो
भन्ने उद्देश्यले हामीले
होसियार,
सडकमै हो, यो सडकमै हो।
गरेका छौँ। यो र्याली काठमाडौँको कुना कुनाबाट सुरु भएको छ।
अहिले हामी
पुँजीवादी होसियार,
हामीले सामाकोसीदेखि नारायणीसम्मको विशाल शान्तिपूर्ण
हजारौँको सङ्ख्यामा छौँ। भविष्यमा हामी लाखौँको सङ्ख्यामा हुन्छौँ।
पुँजीवादी होसियार,
र्याली त्यहाँ गएर सरकारलाई नारायणीको गेटमा पुगेर सरकार त्यहाँ हजुरले छोडेको श्रीपेज लाउनु पर्यो।
बलात्कारी होसियार।
अब जनताले त्यो श्रीपेज खोजेर हजुरलाई लगाइदिन्छौँ भन्ने किसिमले हामी अगाडि बढ्दैछौँ।
साथीहरू, हामी केही क्षण केही समय हामी यहाँ बस्नेछौँ बिचीमालमा।
जनताको चाहिँ उत्साहित सहभागिता छ।
गीत।
र्यालीको उद्देश्य भनेको हामीले चाहिँ राजाले वक्तव्य जारी गरेपछि देशै उत्साहित भएको छ। अब देश बचाउने एउटा अन्तिम सहारा श्री 5 ज्ञानेन्द्र सरकारै हो र उहाँले साथ मागेपछि काठमाडौँबाट आजको दिनबाट चाहिँ काठमाडौँवासीले चाहिँ राजाले साथ दिन शुभारम्भ भएको रूपमा यो र्यालीलाई हामीले लिएका छौँ, किनकि उल्लेखनीय जनताको सहभागिता छ र हामी यहाँबाट चाहिँ
राजतन्त्र जिन्दाबाद,
नारायणहिटि पुग्ने,
राजतन्त्र जिन्दाबाद।
यहाँबाट चाहिँ नारायणहिटि पुग्ने क्रममा जहाँसम्म लाग्छ हजारौँ मान्छे हामीसँग जोडिन्छन् र जनताको एउटै मात्रै चाहना श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, त्यो उद्देश्य र विचार बोकेर हामी नारायणहिटि गेटमा पुग्दैछौँ र चाहिँ जनताको साथ सहभागिता भइसक्यो।
तपाईँहरूको सहयोगको लागि फेरि अब बसन्तपुरबाट पनि र्याली आउँदैछ अरे।
होइन, ठिक छ, बसन्तपुरबाट चाहिँ जागेको छ, सामकोसीबाट जागेको छ, माइतीघर मण्डलाबाट जागेको छ, यो काठमाडौँको त कुना कुना कप्चा कप्चाबाट चाहिँ अब जनता जाग्न पऱ्यो नि त।
पत्रकार साथीहरू, हामी मिट सभा मिडिया कोट हामी पछि नारायणहिटीमा गर्नेछौँ।
पख्नु न पख हो।
त्यस कारणले अब हामी चाहिँ जुन जनताको साथ लिएर जाँदैछौँ त्यसलाई चाहिँ अब जनताले साथ दिइरहनु भएको छ, बाटोबाट मान्छेहरू जोडिरहनु भएको छ। राजाले जनताको साथमा आएपछि जनता घरमा सुतेर चुप्लाएर बस्नु मिल्दैन। जसले यो कार्यक्रम लाइभ हेर्नु भएको छ, जसले थाहा पाउनु भएको छ, उहाँहरू चाहिँ हामीसँग स्वतः स्फूर्त रूपमा जोडिन म आग्रह गर्न चाहन्छु। अब पार्टीको झन्डा छोडिदिनुहोस्, पार्टी बिर्सिदिनुहोस्, देशलाई सम्झिनुहोस्, राजाको साथ दिउँ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा नेपाली जनताले गरौँ।
हजुर।
निजी महलबाट पनि धेरै साथीहरू हामीसँग जोडिने हुनुहुन्छ र वनस्थलीबाट पनि सयौँको सङ्ख्यामा बाइक हामीसँग जोडिने क्रम जारी छ। हतार नगरौँ है, हतार नगरौँ र हामी उच्छृङ्खल नहौँ, शान्तिपूर्ण ढङ्गले जाउँ। जनताको साथ दिएपछि नारायणहिटि कब्जा गरौँला। अहिले किन मात्तिने हामी?
हामी
र अर्को कुरा, जो जो हामीलाई किनारबाट हेर्नु भएको छ तपाईँहरू अहिले पनि हामीलाई साथ नदिएको नि, त्यसैले किनारबाट मोबाइल खिच्ने हामीलाई साथ दिने जनताहरू पनि यो ब्यानर पछाडि आउनुहोस्।
र्यालीमा निक्लिँदै गर्दाखेरि जनता उत्साहपूर्ण तरिकाले स्वतःस्फूर्त रूपले थपिँदै हुनुहुन्छ। यो आन्दोलनले गणतन्त्रको जग हल्लाएको छ साथीहरू।
यो तपाईँहरूको कार्यक्रम हो, यो हाम्रो कार्यक्रम होइन, यो देशको कार्यक्रम हो, जनताको कार्यक्रम हो।
यो राष्ट्रिय झन्डा बोकी भएको आन्दोलन, यो आन्दोलनले गणतन्त्रको जग हल्लाएको छ होइन त?
त्यस कारणले यो बिजी महल एरिया, बसपार्क एरियामा हजारौँ लाखौँ मान्छे बसोबास गर्नुहुन्छ।
हेर्न सक्नुहुन्छ, सुरुवातमा हामी केही सयको मात्रामा थियौँ भने अहिले राष्ट्रिय झन्डा बोकी
किनारबाट हेरेर चित्त नबुझाउनुहोस्, राजा फर्काउन दुई पाइला अगाडि हामीसँग बढ्नुहोस् भन्न चाहन्छु।
कम्तीमा हजारौँ युवाहरू थपिसकेका छन् र हामी नारायणहिटीसम्म पुग्दाखेरि यो लाखौँमा पुग्न सक्छन् भन्ने हामीले आकलनबाजी गरेका छौँ।
र बिस्तारै हामी अगाडि बढ्नेछौँ। हामीसँग पछाडि सम्पूर्ण जनता जोडिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु, किनकि हेरेर साथ दिनुभन्दा हामीलाई हिँडेर साथ दिनुहोस्।
त्यसकारण होसियार देशद्रोही राष्ट्रघाती नेताहरू, तिमीहरू विरुद्ध जनता सडकमा उत्रिसकेका छन्।
तपाईँहरू यहाँ किन उपस्थित हुनुभयो आज?
आज हाम्रो सामाखुसीबाट बाइक र्याली आउँदैछ, हजारौँको सङ्ख्यामा बाइक आउँदैछ। जुन प्रजातन्त्र दिवसको दिन राजाको सम्बोधन आए पश्चात नेपाली 3 करोड नेपाली जनताहरू चाहिँ जुरुक जुरुक भएर उफ्रिरहेको अवस्थामा आज हामी राजालाई यस दरबारमा चाहिँ भित्राउनको लागि हामी आज दलबलसहित यहाँ उपस्थित छ।
सीमित देखिन्छ।
होइन, सामाजिक सञ्जाल होइन, यहाँहरूले पनि हेरिरहनु भएको होला। अस्ति हाम्रो पोखरामा भयो जुन जनताहरूले लाखौँको साथ दिनुभयो, आज भैरवामा छ। यसै गरी बाइक र्याली, दीप प्रज्वलन विभिन्न ठाउँमा नेपालको कुना काप्चामा भइराखेको छ हेर्नुहोस्। त्यस कारणले अब हामी जहाँ जाउँ, चिया पसलमा जाउँ, हेर्नुहोस् अहिले राजाको बाहेक अरूको कुनै सम्बोधनै छैन। राजाको सम्बोधन आए पश्चात राजाको मात्रै कुरा चर्चा परिचर्चा भइरहेछ। यो केही राजनीतिक दलले मात्रै खालि राजाको विरोध गर्ने हो, यी भनेको विदेशी दलालका चाहिँ नि सपुतहरू हुन्। हामी भनेको देशभक्ति, राजा भक्ति, राज संस्थावादी नेपाल माटोको हामी जनता हौँ।
जसरी यहाँहरू हिँड्नु भएको छ जुलुस गर्दै होइन, सानो सानो आन्दोलन गर्दै हिँड्नु भएको छ, दीप प्रज्वलन गर्दै हिँड्नु भएको छ, यसै गरेर राजसत्ता फर्काउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब टाइम आइसकेको छ, कुनै गाह्रो छैन। हेर्नुहोस्, अब हामी यो फागुनको लास्ट लास्टबाटै हाम्रो आन्दोलन सुरु हुँदैछ। हामी
राजावादीले त धेरैचोटि राजाले यो दरबारमा ल्याएर राखिसक्यो नि त। फेरि
यसपटक हेर्नुहोस् र यसपटक हेर्नुहोस्, यसपटक जनताको
लामो समयदेखि म हेरिराखेको छु, खिचिराखेको छु, तर अहिलेसम्म देखिएको छैन।
अब दिन आयो। अब नेपाली जनताले राजा चाहिसकेका छन्, कसैले रोक्न सक्दैन। त्यो आँधीबेहरी तपाईँले 2-4 दिनभित्रै यही उपत्यकामा देख्नुहुन्छ, यो लेखेर राख्नुहोस्।
तर नेताहरूले त फेरि विरोध गरिरहनु भएको छ नि त यो कुरालाई।
उहाँहरूको कामै विरोध गर्ने हो। हेर्नुहोस्, विदेशी दलालहरू, विदेशी पैसामा डलरहरूमा रमाएका व्यक्तिहरू देख्नुभयो अहिले अस्ति भर्खर पनि आइसकेको छ। उहाँहरूको विरोधले अब केही हुनेवाला छैन यो देशमा, जब जनता जागिसकेको छन् क्या,
राजालाई राजगद्दीमा राखेरै छोड्नुहुन्छ, कहिलेसम्म राख्नुहुन्छ के भन्नु?
राखेर छोड्ने हो। अब यो अब चैतभित्रमा,
यही चैतभित्र यो जनतालाई भ्रम छर्दै त हुनुहुन्न तपाईँहरू?
यही चैतभित्रमा होइन, वैशाख पनि जाँदैन। हामी भ्रम किन छर्ने, भ्रम छर्दै छर्दैनौँ।
फेरि अर्कोचोटि म यहीँ आएर यही प्रश्न गर्नुपर्ने हो कि?
अब पर्दैन। अब निर्धक्क भएर आजबाट तपाईँ चैनको निन्द्रा सुत्नुहोस्। हामी राजावादी सम्पूर्णलाई भन्छौँ, चैनको निन्द्रा सुते हुन्छ। अब आँधीबेरी आउँदैछ उपत्यकामा एकदम।
साँच्चै हो।
हजुर, हस्, धन्यवाद। हजुर।
नमस्कार, माइती घर छोडेर आज राजदरबार अगाडि आइपुग्नु भएको छ यहाँहरू।
नमस्कार हजुर, धन्यवाद। दरबारमा आइपुगेँ हजुर।
के अब राजसंस्था फर्काउन सकिन्छ?
फर्काइन्छ हजुर। अब राजाले वक्तित्व गरिबक्स्यो, राजा बोल्नु भएन बोल्नु भएन भन्ने जनताको गुनासो थियो र राजा बोलिबक्सेको छ।
हजुर।
अब राजाले उहाँले भन्नुभएको छ मलाई साथ देऊ भन्नुभएको छ। अब जनताले पूर्ण साथ दिनु पर्यो। अब हामीलाई यति आशा पलाएको छ कि श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेको विष्णु अवतार, एउटा बुद्ध अवतार चाहिँ भगवानको प्रतीक हो। यो देशमा बुद्ध भगवानको चाहिँ यो सत्ता नभएसम्म यो भ्रष्ट भइरहेको छ। यो भ्रष्ट हुनको लागि यो देशलाई चाहिँ केही समृद्धि र सुशासन र हुकुमी शासन हुनको लागि चाहिँ राजा नै चाहिन्छ। राजा नभई हुँदैन। जनतालाई राजाको खाँचो छ। राजा भनेको बाउ हो। बाउ नभएको घर कति चाहिँ शून्य हुन्छ, कति गाह्रो हुन्छ त्यो सन्तानलाई, कति त्यो व्यवहार बोक्न कति गाह्रो हुन्छ।
हो।
त्यस्तै आमा नभएको घर भान्सा अँध्यारो हुन्छ। त्यस्तै राजा बाउ रानी आमा भान्सा अँध्यारो भइरहेको छ। हामी माउ मरेको चल्ला भइरहेको छौँ। अब हामी कति टुक्रो बस्ने, हामी कति राजा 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 भनेर हामी कतिले त प्राण त्यागिसके। आज हामी माइती घर मण्डलामा पोहोर वैशाख 6 गते 6 जना हामी धरना बसेका थियौँ। एकजना विष्णु भक्त तण्डुकार गइसक्नुभयो, राजा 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 भन्दा राजा ल्याएरै छोड्छु भनेर गइसक्नुभयो। र हामी 5 जना छौँ। र हामीहरू अहिले राजाले 7 गते वक्तित्व गरिदिएपछि हाम्रो अलिकति खुसी भएको छौँ।
खुसी हुनुभएको छ।
राजा चाहिन्छ, जय देश जय नरेश।
हजुर। तर नेताहरू त राजाको त्यो वक्तव्यप्रति रुष्ट भएको देखिन्छ नि त।
र नरेश भन्ने उता किन भन्दा उत्सव होइन, उनीहरूलाई निन्द्रा लागिरहेको छैन। राजाले वक्तित्व गरेपछि सपना देखिरहेछन्, दिउँसै सपनामा बोलेका हुन्, त्यो विपनामा बोलेको होइन कि त्यो झुटो सपनामा बोलेका हुन्।
हजुर।
उनीहरूले त राजा हटाउनै खोज्छन्, राजसंस्था ल्याउनै चाहँदैनन्। त्यही कारणले हो उनीहरू त एउटा पाकेट मारा हुन्।
हजुर।
एउटा चाहिँ दरबार हत्या भएर पनि आज यहाँ आएर ऐश्वर्य रानी बार बार रोएर बस्नु भएको छ यहाँ। त्यही गरे उनीहरूले त कसरी हुन्छ राजसंस्था आउनै नदिने, राजालाई आउनै नदिने भनिरहेछन्। कतिपय नाना थरी गरेर गाली गरिरहेछन्।
हो।
हाम्रो बाउलाई हाम्रो आमालाई गाली गर्ने अधिकार ती नेताहरूलाई छैन, ती पाकेटमारहरूलाई छैन, ती विदेशी दलालीहरूलाई छैन, ती विदेशीको झड्केलाहरूलाई छैन। हामीलाई राजा चाहिन्छ।
चाहिन्छ राजा।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
भनेपछि राजसंस्था राजालाई राजगद्दीमा राखेरै छोड्नुहुन्छ यहाँहरूले?
राखेरै छोड्छौँ, शिरपेच लगाएरै छोड्छौँ हामी।
कहिलेसम्म लगाउनुहुन्छ?
यही चैतमै नवदुर्गा आउँदै हुनुहुन्छ। चैत महिनामा दसैँको नवदुर्गामा हाम्रो साइत हाम्रो राजाको शिरपेच शिरमा पहिरिने सौभाग्य मिलोस् भन्ने हामी तपस्यामा छौँ।
आज हामी हाम्रो राजालाई हाम्रो राजगद्दीमा फर्काउनलाई, हाम्रो राजाको दरबारमा राजालाई आउनु पर्यो भनेर आह्वान गर्नलाई हामी सबै जनताहरू आएर बसिरहेका छौँ। अब हाम्रो देश हिन्दू राज्य देश हो, त्यही भएर हाम्रो देशको अभिभावक भनेको हाम्रो राजा हो। हाम्रो देशको लागि हाम्रो राजा अपरिहार्य छ, त्यही भएर हामीलाई राजा चाहिन्छ। त्यही भएर हामी यहाँ राजाको लागि नै, राजालाई स्वागत गर्नलाई नै हामी अब जनता उठौँ भनेर हामी एउटा सानो सन्देशमूलक बाइक र्याली, हजारौँ बाइक र्याली आउँदैछ। आज हामी यही र्यालीको लागि हामी उपस्थित भइरहेका छौँ।
भनेपछि राजसंस्था फर्काउनुहुन्छ यहाँहरूले?
राजा आउनुहुन्छ, अवश्य आउनुहुन्छ, अवश्य आउनुहुन्छ।
आउनुहुन्छ है।
देश सकिसक्यो, व्यापारी सबै मरिसके, देश सकि नै सक्यो, सबैले बुझिसक्नु भयो होला।
हजुर।
अब पनि राजा आउनु भएन भने, अब पनि देशमा आमूल परिवर्तन भएन भने हाम्रो देश सुडान, कङ्गोभन्दा पनि खत्तम हुन्छ। त्यही भएर हामीलाई राजा अपरिहार्य छ, राजा आउनै पर्छ, राजा आउनुहुन्छ, राजा आउनुहुन्छ।